साउदी अरबमा कार्यरत एकजना नेपाली युवा मोबाइलमा भेटिएको भिडियोको कारणले साइबर क्राइमको केसमा परेर एक वर्षदेखि साउदीमै अलपत्र। दर्शक नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई बीएम टेक्निकल भिडियो साउदी अरबबाट। साथीहरू, आजको भिडियोमा साउदी अरबमा कार्यरत एकजना नेपाली युवाको सत्य घटनामा आधारित जानकारीमूलक भिडियो बनाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई पनि सब्सक्राइब र माया गरिदिनु होला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु। साउदी अरबको ताइफमा काम गर्ने एकजना नेपाली युवा योभन्दा अघिल्लो रमदानमा झैझगडाको केसमा जेल चलान हुनुभएको रहेछ। कारण सँगै काम गर्ने साथीसँग झगडा परिरहेको बेला सोही ठाउँमा काम गर्ने एकजना साउदीले छुट्याउन आउँदा साउदीलाई नेपाली युवाको धक्का लागेर लडेपछि उसले पुलिसलाई फोन गरी बोलाएर नेपाली युवालाई जेल हालेको रहेछ र 45 दिनको नेपाली युवा जेल सजाय काटेर आउँदा केस हाल्ने साउदी कम्पनी छोडेर गइसकेको र कम्पनीको एचआरले केस सकियो भनेपछि नेपाली युवा पुनः काममा लाग्नु भएछ। काम गरेको 6-7 महिनापछि अकामा एक्सपायर भई रिन्यू गर्ने क्रममा अकामा रिन्यू गर्न नमिल्ने र फेरि पनि अर्को केस परेको एचआर म्यानेजरलाई थाहा भएपछि कम्पनीले नेपाली युवालाई काममा नलगाई रुममा बसालेको रहेछ। सोही क्रममा नेपाली युवा मसँग टिकटक मार्फत जोडिनु भएर हामीले अवसरबाट केस वा फाइन चेक गर्दा नदेखिएपछि नाजिज प्लेटफर्म मार्फत केस चेक गरेपछि केस दुईवटा देखियो। एउटा सामाजिक अभियोजनको मुद्दा यानि झैझगडाको मुद्दा र अर्को साइबर क्राइमको मुद्दा परेको रहेछ। सामाजिक अभियोजनको मुद्दा समाप्त भई साइबर क्राइमको केस चलिरहेको रहेछ। अब झैझगडाको केसमा जेल परेर निस्किएको मान्छे साइबर क्राइमको केसमा कसरी फस्नुभयो भन्ने बारे कारण यस्तो रहेछ। झैझगडाको केसमा जेल पर्दाखेरि अकामा र मोबाइल जफत गरेर राख्दा पुलिसले नेपाली युवाको मोबाइल पुलिसले चेक गर्ने क्रममा अनैतिक भिडियो यानि महिलाको अनुहार नदेखिएको तर गोप्य अङ्ग देखिएको भिडियो पुलिसले भेटेपछि उहाँलाई साइबर क्राइमको केस परेको रहेछ। जेलबाट छुटिसकेपछि साइबर क्राइमको केस आफूमाथि चलिरहेको उहाँलाई पनि थाहा रहेनछ। मैले नाजिज प्लेटफर्मबाट केस चेक गरेपछि केसको डिटेल्स थाहा भएर मैले त्यस्तो भिडियो मोबाइलमा कहाँबाट आयो भनी सोद्धाखेरि नेपाली युवाले सामाजिक सञ्जालको ग्रुप मार्फत साथीभाइले भिडियो पठाउनु भएको रहेछ र त्यो भिडियो ग्यालरीमा सेभ भएर बसेछ। भिडियो सेभ भएर बसेको थाहा हुँदाहुँदै पनि नेपाली युवाले भिडियो डिलिट गर्न बिर्सनु भएछ। त्यसकारण साइबर क्राइमको केसमा परेर अहिलेसम्म पनि नेपाल जान पाउनु भएको छैन। उहाँको कम्पनीले केसको सुनुवाईको लागि अपिल त गरेको रहेछ, तर एमओजे यानि मिनिस्ट्री अफ जस्टिस अदालतबाट पटक पटक मोबाइलमा केसको फैसलाको मिति तोकिएको एमओजेबाट म्यासेज आउँदा नेपाली युवालाई थाहा नभएर अदालतले फैसला गर्ने तोकिएको समयमा उपस्थित नभएको कारण अहिलेसम्म पनि केस पेन्डिङमा रहेको छ। अब त्यस केसको सुनवाई हुनको लागि केसको समय अवधि समाप्त नभई नमिल्ने रहेछ र त्यतिन्जेलसम्म साउदीमै बस्नुपर्ने, कहीँ पनि जान नपाउने रहेछ। कम्पनीले अकामा एक्सपायर भएको कारणले गर्दा र अकामा रिन्यू गर्न नमिलेको कारणले गर्दा काममा नलगाएको र रुममै बसालेको रहेछ, तर खाना आफ्नै खर्चमा खानुपर्ने रहेछ र केसको फैसला भइसकेपछि कम्पनीले नेपाली युवालाई घर पठाउँछु भनेको रहेछ। केसको सुनवाई हुने दिन पर्खिँदा पर्खिँदै लगभग एक वर्ष हुन लागिसकेको रहेछ। अझैसम्म पनि केसको सुनवाई कहिले हुन्छ र फैसला कहिले हुन्छ भन्ने बारे नेपाली युवालाई केही थाहा नभएको अझैसम्म पनि अलपत्र परेर यहीँनिर बस्नुभएको छ। त्यसैले गर्दा साथीहरू, साउदी अरबमा रहँदा कसैसँग झैझगडा नगर्नुहोला। यदि झैझगडा परिहाल्यो भने पनि कसैलाई हात लगाउने काम चाहिँ कहिले पनि नगर्नुहोला। हातपात गर्ने काम गर्नुभयो भने तपाईँलाई ठुलो समस्या पर्न सक्छ। साथै जति बेला पनि चेकिङमा पर्न सक्ने कारणले गर्दा मोबाइलमा नराम्रो फोटो, भिडियो र भिपिएनहरू नराख्नुहोला। हस् त साथीहरू, आजको भिडियोमा यति नै भन्दै अलपत्र परेर बस्नुभएको नेपाली युवाको लागि कुनै नेपाली साथीहरूले खानको लागि केही रकम उपलब्ध गराउन चाहनुहुन्छ भने मलाई इनबक्समा म्यासेज गर्नुहोला। तपाईँलाई म उहाँको डाइरेक्टली नम्बर दिनेछु र तपाईँहरूले डाइरेक्टली उहाँसँग कुरा गरेर सहयोग गर्न सक्नुहुन्छ भन्दै छुटिन चाहन्छु। धन्यवाद।